नमस्ते, मेरो नाम चाहिँ दिक्पल राई गुरुङ, घर इलाम, बसाइ बिर्तामोड झापा है। मलाई अहिले भइरहेको रुकुम काण्डमा केही बोल्न मन परिरहेको छ। त्यसमा अब होइन कति प्रायहरू मेरो मुखबाट नराम्रो शब्दहरू आउँछ होला, त्यसको लागि क्षमा प्रार्थी चाहन्छु। सर्वप्रथम त मृतक बाबुहरू नवराज विक, गणेश बुढा मगर, टिकाराम सुनार, लोकेन्द्र सुनार, गोविन्द साई ठाकुरी, सन्दीप विकमा हार्दिक संवेदना प्रकट गर्न चाहन्छु र मृत परिवारजनमा धैर्य धारण गर्ने शक्ति क्षमताहरू होइन प्राप्त होस् भनी भगवान्सँग प्रार्थना गर्न चाहन्छु। अनि भाइ सान्दर्भिक कुरामा जाउँ होइन, छिटोभन्दा छिटो सान्दर्भिक तर्फबाट नै जाउँ। म सुस्मा मल्लको परिवारलाई के भन्न चाहन्छु भने र सुस्मा मल्लहरूलाई के भन्न चाहन्छु भने, तिमीहरूले नि मरेको मान्छेप्रति घिनौला अभियोगहरू नलगाऊ र तिमीहरूले मारेर फाल्यौ होइन, मारेर फालेको होइन, भेरीतिर आफै हाम फालेको भनेको छौ होइन, त्यस्तो वर्ड्सहरू नबोल। किनकि मरेको मान्छेले होइन, खोलामा हाम फालेर मरेको मान्छेले बढीभन्दा बढी पानी खाएको हुन्छ होइन, त्यो पानी खाएको छैन त्यो बाबुहरूले, हामीले होइन फोटोमा हेर्दै थाहा पाइसक्यौँ, किनभने पेट फुलेको हुन्छ नि त, त्यो पेट फुलेको अवस्था थिएन नि त। अनि सुस्मालाई भन्न चाहन्छु होइन, तिमी रिलेसनमा बसेको के के भन्छौ होइन, त्यस्तो भन्ने शब्दहरू नगर। तिमी खोजी खोजी अब गएको छौ होइन, नवराजको घरमा बसेको छौ, खाएको छौ होइन, त्यतिखेर तिमीलाई अजातले बनाएको केही अब होइन, अब केही वास्ता भएन, खायौ बस्यौ होइन, रमाइलो गऱ्यौ, ओछ्यान ततायौ होइन, खुसी लियौ, लास्टमा गएर होइन त्यही मान्छेलाई बोलाएर हत्यासम्म गर्न लगायौ होइन। त्यतिखेर तिमी कहाँ गएको थियौ सुस्मा, कहाँ गएको थियौ तिमीले होइन? अहिले पनि कसैको दाबीमा बसेको छौ होला होइन, तर त्यस्तो नबस भन्न चाहन्छु। तिमीले सत्य बोल र मिडियामा फेस टु फेस आऊ। त्यो अडियो कल कसको कसको, तिमी त बोलेको होइन त्यो अडियो कलमा होइन, त्यो अडियो कलमा तिमी बोलेको होइन। र तिम्रो भाउजू भनाउँदा नि एकदम क्रुडली बोल्दो रहेछ होइन, र त्यस्तो तिम्रो भाउजूलाई पनि मलाई मान्छे जस्तो लागेन होइन, एउटा छोरी मान्छे भएर होइन कसरी बोल्नुपर्छ होइन र कसरी मान्छेको एन्सर दिनुपर्छ भन्ने तिम्रो भाउजूलाई पनि थाहा हुने रहेछ होइन। गल्ती गर्ने बेलामा गर्यो गर्यो, मेरो बुढालाई सोधेँ के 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 भन्ने अब इन्टरभ्यूहरू दिइरहेछ नि होइन, तर त्यस्तो नदेओस् होइन। न्यायको पक्षमा बोल्नु तिमीहरू पनि हो, तिमीहरू जस्तै तिमीहरूको आमाले जस्तै जन्माएका वीर सपुतहरू हुन् तिनीहरू पनि होइन। अब तिमीहरूले अब होइन केही गरी खान दिएनौ उनीहरूलाई होइन, केही गर्न लाउन खान भनेर उनीहरूले कति मेहनत गरिरहेको थियो होला होइन, क्षणभरमै मिलाइदियो पानीमा तिमीहरूले। गल्ती त धेरै गरेको छौ होइन, मरिसकेको मान्छेलाई विभिन्न आरोप लगाएका छौ तिमीहरूले, नसा प्रयोग गर्थ्यो अरे, के गर्थ्यो अरे, त्यस्तो प्रयोग गर्थ्यो भने होइन स्पोर्ट्स खेलाडीले नि कहिले पनि त्यस्तो युज गर्दैन। यो चाहिँ होइन सबैलाई थाहा भएको कुरा हो, त्यस्तो झुटो आरोप नलगाऊ। अनि मैले दिदी अनि दाई भन्थ्यो अरे होइन, तिम्रो आखिर भाइले दाई दिदी नै भन्छ होइन, दिदी नै भन्यो तिमीलाई, अनि त नवराजलाई दाई भन्थ्यो अरे, तर कमेन्टमा भेना भनेर लेखिरहेको छ है। त्यो झुट पनि नबोल हेर भाइ, तिमी पनि सानै छौ होइन, तर तिमी सानो छौ भन्नु चाहिँ मेरो लायकको रहेन रहेछ होइन। तिम्रो हाम्रो दृष्टिकोणमा तिमी होइन मेरो बाबुहरू जस्तै थियौ, तर तिम्रो झुट बोलेको देख्दा तिमी त्यस्तो सानो छैनौ होइन। अनि आमाले भन्न चाहन्छु होइन, तपाईँले कानमा यत्रो यत्रो सुन झुन्डाउनु भएको छ होला होइन, घाँटीमा मङ्गलसूत्र लाउनु भएको छ होला होइन, त्यो चाहिँ कसले बनाएको? त्यो सुनारले बनाएको होइन। अनि घरमा त त्यही हाँसीले मजाले कुट्यो होइन, त्यो हाँसी पनि त त्यो डुमहरूले त बनाएको थियो नि होइन। यो लगाउँछ नि कपडा, यो कपडाहरू पनि प्रायः सबै डुमहरूले नै बनाएको हुन्छ। तर तिमीहरूले कहिले पनि बुझेनौ होइन, मेरो रगत काट्दा पनि रातै आउँछ, यसरी हात काट्यो भने रातै आउँछ होइन, तिमीहरूको पनि काट रातै आउँछ र त्यो दलितहरूको काट तिमीहरू पनि रातै आउँछ।
तर तिमीहरूकोमा त काट्यो भने त हरियो रातो हरियो सेतो पहेँलो कालो निस्किँदो रहेछ होइन। तिमीहरू त मान्छे महाभन्दा महा महाभन्दा महा जङ्गली जनावर रहेछौ क्या तिमीहरू। कसो गर्दा तिमीहरूलाई कोरोना लागेन? बरु त्यो जति पनि होइन अहिले कोरोना लागेर बिचराहरू कति मरिरहेछ नि, तिनीहरूको ठाउँमा चाहिँ तिमीहरू पर्ने पर्ने हो कि। त्यो बाबुहरू अन्जान बाबुहरूलाई मारेर तिमीहरूले गल्ती गर्यो होइन, एकदम धेरै गल्ती गर्यो। तिमीहरूलाई कडाभन्दा कडा सजाय गर्नुपर्छ। यदि सरकारले दिएन भने जनता, आम जनताले भोट दिएर तिमीहरूलाई कुर्सीमा बसाएको हो, त्यही जनताले त्यो मल्ल परिवारलाई हान्नुपर्छ। तिमीहरूलाई नि त्यो कुर्सीमा बस्न दिएको नि त्यही जनताको पावरले हो। यदि तिमीहरूलाई जनताले एक भोट नदियो भने तिमीहरू कहिले पनि उँभो लाग्दैनौ। त्यही दलितहरूको भोटले तिमीहरूनिर अहिले कुर्सीमा बसेर खान्छौ होइन। तर तिमीहरूले सोचेनौ, चुनाव आउँदैछ, टेन्सन लिनु हुँदैन, चुनाव आउँदैछ होइन। अनि तिमीहरूले होइन सुस्मा, त्यो पेटको बच्चा होइन तिमीसँग छ भने डाइरेक्ट आएर भन, जुनै पनि प्रहरीलाई भन्न सक्छौ मेरो पेटमा बच्चा छ र मलाई मेडिकल टेस्ट होस्, म मेरो त्यो बच्चा मेरो नवराजको हो भनेर तिमीले निर्धक्क साथ जन्म दिएर नवराजको बुवा आमालाई दिनुपर्छ। तिमी त्यो भित्रभित्र लुकेर बिना त्यो तिम्रो अडियो हो कि होइन त्यो कसले बिलिभ गर्ने? प्रत्यक्ष रूपमा निर कुराकानी, फेस टु फेस इन्टरभ्यूमा आऊ। त्यो भित्रभित्र इन्टरभ्यू त्यो भित्रभित्र त्यो कोसँग इन्टरभ्यू गर्यो गरेन त्यो हामीलाई थाहा छैन, कसैको स्वर पनि त हुनसक्छ होइन। हामी जस्तो कि त लाइभमा आऊ, गल्ती गर्ने अनि त्यसपछि विभिन्न आरोप लाउने त्यो मरिसकेको बाबुहरूलाई लाज पनि नलाग्दछ। कस्तो खालको मान्छे हो, छि। रुकुममा त मान्छे पनि लास्ट घमण्डी हुन्छ भन्थ्यो, हो नै रहेछ क्या। मल्ल परिवार त झन् एकदम घमण्डी नै रहेछ, किनभने आफ्नै छोरीको माया खुस्ने अनि जातीय भेदभाव गर्ने होइन। माओवादी नेता अरे, माओवादी नेताहरूले त जातीय भेदभाव अन्त्य गर्छौँ भन्थ्यो होइन, अन्त्य होइन, उनीहरूले नै कति धेर गर्दा रहेछ। अनि अब होइन धेरै कुरा नगरौँ। अनि र यो नवराज परिवार जति पनि मृतक हुनुहुन्छ है, उहाँहरूलाई होइन नरुनुहोस्, आमा बुवा तपाईँहरू, दिदी बहिनी भाइहरू तपाईँहरू नरुनुहोस् होइन, निर्धक्क साथ अगाडि बढ्नुहोस् होइन। तपाईँहरूलाई हर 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 ठाउँमा तपाईँलाई साथहरू हामी दिइरहनेछौँ होइन। हामी त्यहाँ आउनु नसके पनि हामी मिडियातर्फबाट होइन हामी पनि केही सहयोग गर्नेछौँ होइन। तपाईँहरू नरुनुहोस् है। म चाहिँ भन्न चाहन्छु तपाईँहरू रुनु भएर नै तपाईँहरूको आत्मबल घटाइसक्नु भएको जस्तो लाग्छ होइन। नरुनुहोस्, आत्मबल ठुलो बनाउनुहोस्, अगाडि बढ्नुहोस् होइन। यत्रो धेरै जनताहरू हुनुहुन्छ तपाईँहरूको सपोर्टेडमा होइन। सबैलाई सपोर्टेड गर्छौँ। मृतकजनहरू बाबुहरू जति पनि हुनुहुन्छ उहाँहरूको फ्यामिलीलाई होइन न्याय मिल्नुपर्छ भन्ने हाम्रो भरपुर माग हो होइन सरकारसँग। अनि जति पनि पिटाइ खाएर आउनुभएको छ, बाँचेर आउनुभएको छ नि, उहाँहरूलाई चाँडैभन्दा चाँडै ट्रिटमेन्ट होस् भन्ने हाम्रो चाहना होइन। सरकारले यो पनि ध्यान दियोस्। मलाई अरूले जस्तै ठुलो आवाजमा बोल्न मलाई आउँदैन होइन, कतिलाई नराम्रो लाग्न सक्छ होइन, त्यसको लागि म अलरेडी क्षमा माग्न चाहन्छु होइन। अनि आमा बुवा तपाईँहरू मन ठुलो पार्नुहोस्, निर्धक्क हुनुहोस्, निर्धक्क साथ लड्नुहोस्, आफू हेल्दी हुनुहोस्, कोभिड-19को पनि पालना गर्नुहोस्। अनि नराम्रो भन्नेहरूलाई होइन एक कानले सुन्नुहोस्, एक कानले उडाइदिनुहोस्। आफ्नो जे छ सत्य त्यही सत्य लिएर अगाडि बढ्नुहोस्। तपाईँलाई सत्यको एक दिन विजय हुन्छ होइन। विजय भएको दिन तिनीहरूले पनि देख्नेछ होइन। नेताहरूको ठुल्ठुलो हात छ भन्ने पनि सुनिरहेको छौँ होइन। नेताहरू भनेको हामीले नै भोट दिएर बनाएको नेताहरू हो होइन। चुनाव आउँदैछ, टेन्सन नगर्नुहोस् होइन। त्यो नेताहरूलाई जति पनि चुनावमा जाँदा सब पेपर च्यातिदिने हो, चाहे जेसुकै गरोस्। अब हामी त सबै त्यही हो, जति पनि विकास छैन नि नेपालमा सब पेपर च्यातिदिने हो। अहिले मरिमरि भोट दियो, घाम पानी नभनिकन होइन, पछि गएर उनीहरू कुर्सी तानातान, जनता भयो भोकाभोक होइन।
त्यस्तो गर्नुभन्दा चाहिँ होइन, बरु सट्ट च्याप्दै सक्यो त्यो, कि त जाँदै नगयो होइन, टेन्सनै सखाप। जनता सब मिलेर नजाने हो क्या भोटमा पछि। तपाईँहरूले जब न्याय पाउँदैन नि तबसम्म तपाईँहरू चाहे सर्वोच्च अदालत किन जानु नपरोस् होइन, चाहे जुन अदालत जानु परोस् जानुहोस् होइन, ढकढकाउनुहोस् ढोका, तब मिल्छ मान्छेको आत्माको शान्ति होइन। तपाईँहरू नडराउनुहोस् है, नडराउनु चाहिँ नडराउनुहोस् है, नरुनुहोस्, निर्धक्क साथ जानुहोस् क्या, त्यही भन्न चाहन्छु होइन। अन्त्यमा भन्न चाहन्छु, सबै फेसबुक मित्रहरूलाई भन्न चाहन्छु, मेरो कति प्राय कुराहरू तपाईँहरूलाई मनमा नराम्रो लाग्न सक्छ होइन, त्यसको लागि अलिक क्षमा प्रार्थी चाहन्छु। र हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला होइन। मेरो गल्तीहरू छ भने मलाई माफ गरिदिनुहोस् है, बार बार भनिरहेको छु होइन। यति नै हो, बाई बाई।